स्वदेशका खबर नजिकबाट, swadeshnepal.com।
24 घण्टा ताजा खबरको लागि नजिक रहेको subscribe button र त्यसैसँग रहेको बेल आइकन घन्टी दबाउन नबिर्सनुहोला।
kalapani लगायतका भूभागलाई भारतले आफ्नो राजनीतिक नक्सामा गाभेको विरोधमा Nepal सरकार र राजनीतिक दलहरू एक हुन थालेपछि भारतीय मिडियामा propaganda सिर्जना गर्न थालिएको छ। खास गरी प्रधानमन्त्री KP Sharma ओलीले Nepali भूभागबाट आफ्ना सेना फिर्ता लैजान छिमेकी मुलुकलाई सुझाव दिएपछि भारतीय मिडियामा ओलीको उक्त अभिव्यक्तिलाई viral बनाइयो। लगत्तै केही भारतीय मिडियाले kalapani भारतकै रहेको दावी गर्दै आफू अनुकूलका तर्क समेटेर समाचार तयार पार्न थालेका छन्। भारतीय अखबार दैनिक जागरणले यस सम्बन्धमा समाचार श्रृङ्खलाबद्ध रूपमा प्रकाशन गर्दै आएको छ। बुधबार so अखबारको online संस्करणमा कालापानीका बारेमा Nepal र भारतबीच कहिल्यै सीमा विवाद नरहेको भन्दै समाचार प्रकाशित गरिएको छ। समाचारको सुरुवातमै Nepal का प्रधानमन्त्रीको भनाइबाट पिथौरागढका बुद्धिजीवी दुखी भएको उल्लेख गरिएको छ। भारतको kalapani क्षेत्रलाई Pithoragarh जिल्लामा समेटिएको छ। त्यसैले समाचारमा so जिल्लाका कथित बुद्धिजीवीलाई समेटेर kalapani क्षेत्र Nepal कै अधीनमा रहेको दावी समेत गरिएको छ। समाचारमा kalapani विवाद सत्ताका लागि सङ्घर्ष गर्ने क्रममा माओवादीले सिर्जना गरेको एउटा मुद्दा मात्र रहेको उल्लेख छ। सोही मुद्दामा अहिलेका Nepal का प्रधानमन्त्री KP Sharma ओलीले उचाल्न लागेको जिकिर गर्दै समाचारमा कथित बुद्धिजीवीलाई उद्धृत गर्दै भनिएको छ, 1816मा east India company र Nepal का राजाबीच Sugauli सन्धिपछि कालापानीका बारेमा कुनै विवाद छैन। Padmanand Pant नाम गरेका इतिहासकारलाई समाचारमा उद्धृत गरिएको छ। पन्तले Bharat र Nepal बीच सदियौं पुरानो सम्बन्ध रहेको चर्चा गर्दै दुवै मुलुकका इतिहासकारले कैयौं पुस्तक लेखे पनि कुनै इतिहासमा कालापानीबारे चर्चा नगरेको बताएका छन्। kalapani स्थित गुन्जी गाउँका 92 वर्षीय बुद्धि मंगल Singh गुन्जियाललाई पनि समाचारमा स्थान दिएको छ, जसले सन् 1996 अघि कालापानीलाई लिएर Nepal का तर्फबाट कुनै प्रकारको आवाज नउठेको बताएका छन्। Nepal को आन्तरिक राजनीतिबाट प्रेरित भएर बेला बेलामा माओवादीले यो विषयलाई उठाएको चर्चा गर्दै समाचारमा भनिएको छ। Nepal को आन्तरिक राजनीतिबाट प्रेरित भएर बेला बेलामा माओवादीले यो विषयलाई उठाएको चर्चा गर्दै समाचारमा भनिएको छ, British कालमा तयार भएको भारतीय राजस्व रेकर्डमा कालापानीलाई भारतकै हिस्साका रूपमा दर्शाइएको छ। So अखबारले प्रश्न उठाएको छ, 1816मा Sugauli सन्धि भएको थियो। यदि कालापानीमाथि को अधिकारलाई लिएर Nepal मा कुनै आपत्ति थियो भने 180 वर्षसम्म Nepal का तर्फबाट यसबारेमा किन प्रश्न गरिएन भनेर समाचारमा उल्लेख गरिएको छ। सोही अखबारको online संस्करणमा बुधबार नै यस विषयमा अर्को समाचार पनि प्रकाशित भएको छ। उक्त अखबारमा भारतका Nepali मूलका केही राजनीतिकर्मी, विभिन्न संगठनका प्रतिनिधिको प्रतिक्रियालाई kalapani विवादमा भारतको पक्ष हुने गरी प्रस्तुत गरिएको छ। कालापानीका बारेमा Nepal को अडानलाई लिएर उत्तराखण्डको Gorkha समाज रुष्ट भएको भन्दै समाचार तयार पारिएको हो। Bhajpa Gorkha प्रकोष्ठका प्रदेश सहसंयोजक Surendra Gurung, Gorkha कल्याण परिषदका अध्यक्ष TD Bhotia, Gorkhali सुधार सभाका अध्यक्ष Padam Singh Thapa, Gorkha इन्टरनेसनलका अध्यक्ष Sanjay Malla, Gorkha democratic फ्रन्टका राष्ट्रिय अध्यक्ष Surya Bikram शाहीका प्रतिक्रिया समेटेर समाचार तयार पारिएको छ। भारतीय नजरमा kalapani. उत्तराखण्डको Pithoragarh जिल्ला मुख्यालयबाट 182 किलोमिटरको दूरीमा kalapani पर्दछ। Pithoragarh जिल्लाको गब्रेङ ग्राम सभाको हिस्सा kalapani क्षेत्र 35 वर्ग kilometre क्षेत्रमा फैलिएको छ। सन् 1962मा Bharat चीन युद्धपछि कालापानीमा ITBP र SSB को चौकी स्थापना गरिएको छ। Kailash Mansarovar यात्राका लागि kalapani नाबीढाङ हुँदै चीनको सीमा पुग्न सकिन्छ। kalapani र Darchula बीच 2.5 kilometre सडक निर्माण हुनसाथ कालापानीमा भारतीय सवारी साधन सहजै पुग्न सक्छन्।